Hello everyone, welcome back to my channel. अनि स्वागत छ न्यु डे न्यू भिडियोको साथमा। अनि आज चाहिँ मैले ओइल मसाज गरिरहेछु मेरो कपालमा, नरिवलको तेल। अनि त्यही भएर सुत्ने मलाई यहाँ ऊ लागिरहेछ कि। अनि अब चाहिँ म सुरुमा चाहिँ मेरो तल्लोपट्टिको किचन आधी भाग चाहिँ लिप्छु, अनि मात्र नुहाउँछु। आज म आज सरसफाइ गर्छु, सफा हुन्छु। सो हेर्दै गर्नु होला। सबै यिनीहरूले यो लाएछ। सोहाङ, यहाँ यो कसले यति साह्रो सबै खेलाहरू लायो? यहाँ कसले यति साह्रो सबै लायो खेलहरू? आम्मामामामा, भएभरको लगाइराखेको रहेछ नि। तिमीहरूलाई त म त के चाहिँ गर्नु नि, यिनीहरूको त बेहोरा देख्दा पनि। तिमीले पनि लायो होला। यो सालाहरूलाई त म त के विधि चकचक गरेको? पड्काइदिउँ? पड्काउ? आम्मामामामामा। गोबर लिनु चल्दिएको माथिल्लो घरतिर। पानी आज त पुरा आएछ। ल ल, मान्छे नुहाएको पनि छैन कहाँबाट पानी। हे, हे, हे। हे, हे हो। मान्छे छैनन् कि क्या हो आज त? ल ल, फुल त सबैलाई। यो चाहिँ सेतो पुरै। छ्या, गले हौ त्यहाँदेखि आउँदा। घाँस लिएर आउनु भएको? दिदी, तपाईँको फुल त योचोटि त भएन हौ। त्यस्तो राम्रो गरी राख्ने ठाउँ बनाएर झन् रोपेको चाहिँ के भएको नि? यति लगिराख्नु पर्यो। योचोटि फुलहरू त्यस्तै भएको छ क्या हाम्रोमा चाहिँ। दिदीले किनेर पनि अरू फेरि थप्नु भएछ, ल्याउनु भएछ किनेर। फुल पनि त नर्सरी छ कि अलिसा दिदीको, अनि हिजो ल्याउनु भएछ के अरे। किन्न पाउँछ, पाउन त सबै कुरालाई स्याहार त चाहिन्छ। यो एलेक्स त आजभोलि कति थोरै थोरै सुत्दै उठ्दै रुँदैछ कि म यसको नि। तन्नेरी पुगेको छ मेरो छोरा पनि। अब सोहाङ, बदमास गर्दैछौ? कट्टु किन खोलेको? कट्टु अँ गर्यौ? माथि अर्को कट्टु छ त, त्यो माथि हेर, डोका माथि त्यो उमा झिर उमा राखेको। ए, कट्टु लिएर जाऊ। अब एकछिनमा म आएछु भने त फेरि काकीले त कसरी कुट्छ नि। के साह्रो, के साह्रो। जहाँ राख्नु भएको बुवा? कहाँ यहाँ अघि पनि ड्याम्मै ठोक्यो। बज्यूसँग बस न, म नुहाइ पनि हाल्छु हौ, म बुबु दिन्छु अलिकति ल। अब चाहिँ नुहाउँछु। मामा, के भएको? मलको त बुवा अनि कि चामलको?
अलिकति चामल, अलिकति मलको, अलिक आधी आधी।
ए, डाइपर साइपर जलाउनुपर्छ अलिअलि भयो। पस्ला सिया। र दिनु लागेको छु र पनि। तल, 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 तल। ल।
सनस्क्रिन पनि लगाइदिइहालौँ ल साथीहरू। मलाई यिनीहरू सबै कुरा सफा भएको बेला त मजा लागेर आउँछ कि यस्तो मेकअपहरू, मेकअप भन्दा पनि सनस्क्रिनहरू अप्लाई गर्नु, लिपस्टिकहरू लाउन। अनि मेरो घर पनि सफा भएको बेला चाहिँ मलाई पुरा जाँगर चल्छ हौ। कसलाई यस्तो हुन्छ? अब मेरो रुम सफा भएको बेला, मेरो घर मतलब भन्छ नि अब किचनहरू सफा भएको बेला चाहिँ आफूलाई पनि सफा भएर राम्रै हुन मन लाग्छ। खाजा चाहिँ आलु नै पोल्नु पर्यो। सुत्यो। आजभोलि चाहिँ कोक्रोमा सुत्न थालेको छु क्या यो। म चाहिँ अब आलु नै खाजा खान्छु। यति विधि छ आलु, यहाँ आलु, त्यहाँ आलु, त्यहाँ आलु। कुन आलु खानु, कुन आलु खानु होइन, कम्ता धेरै छैन। यहाँ लाउने कि अब चिम्टा भित्र हाल। पानी पऱ्यो भने त खत्तम भइगयो त फेरि मेरो आलु त। पानी जोड्न त हिजो जोडेको हो कि, तर आज म नुहाएँ, लुगा पनि धोएँ, त्यही भएर पानी जोडिराख्नु पर्यो। यत्रो दाउरा के गर्नुहुन्छ भन्नुहुन्थ्यो नि, दाउरा सकिसक्यो। मैले यहाँ मात्र लिप्या हो, यहाँ मात्र धेरै फुट्छ कि, यहाँ फुट्दैन फेरि। अब चाहिँ धन्दा गर्छु। अनि मेरो त त्यही हो, मेरो बेलुका भएपछि खानासाना बनाउने काम हुन्छ। अनि अब आगो सागो फुकेपछि त बनिहाल्छ। पाएको त आलु। यो बच्चाको आमा भएपछि खानु पनि जस छैन हौ म त। के चाहिँ गर्नु, के चाहिँ गर्नु लु भन त। अहिले फेरि कस्तो मान्छे चिन्ने कुरा बुझ्ने भएको छ कि हो। अन्त के अरे कसैसँग छोडिदिइराख्यो भने गरेर रुन थाल्छ ममु खोजेर। तातो छ नि त छोरा, खानु धरी जस छैन हौ। तल दही पनि थियो, यसले के यो उठी गएर खान्छौ? म दिन्छु। तातो छ नि त, एकछिन पख न, तातो छ, सेलाइदिन्छु। अहिले चाहिँ आलु, मैले भन्दा पनि बुवाले आलु राखिसक्नु भएको छ। अनि इस्कुसको मुन्टा मम्मीले केलाइदिइसक्नुभयो, मेरो काम त्यहीँ सक्यो। अनि आज चाहिँ इस्कुसको मुन्टा र आलु उसिनेर माथिदेखि त्यो लाएर झोल लाएर खाने मन भएछ, त्यही भएर म पकाउँदैछु। पहिला कुखुरालाई छोड्छु म, पानी फिसफिस गर्दैछ हो, हेर्दै गर्नुहोला। यो इस्कुसको मुन्टालाई चाहिँ मैले धोइसकेको छु, अब यसलाई चाहिँ काट्नु मात्र बाँकी छ। अर्ग्यानिक कति खानु है।
तपाईँहरूले भन्नुहुन्छ दिदीलाई पनि ल्याउनु न भिडियोमा भनेर। अब उहाँ चाहिँ अलि म जस्तो हुनुहुन्न, मतलब अब भिडियो रिल्स त्यो फोटोजहरू बेसी खिच्ने, अब उहाँलाई पनि खिचिबस्दा अड हुँदो होला। मलाई चाहिँ अलिक अड लाग्छ, मतलब अब खिच्नलाई, अनि अलि अप्ठ्यारो लाग्छ होला उहाँलाई जस्तो लाग्छ। अब म चाहिँ प्रायः फोटोज भिडियोजहरू त म बनाइरहेको हुन्छु, अब सबै एकै खालको हुँदैन नि त, त्यही भएर मात्र न त झल्याक झुलुक झल्याक झुलुक त तपाईँहरूले देखि नै रहनु भएको छ। सो त्यसको बारेमा चाहिँ माइन्ड नगर्नु होला। अन्त साथीहरू, कुराकानी भनेको त्यस्तै हो। आलु पाक्दैछ, अब यसको यो पाक्दै गरेको दौरान नै मैले ऊ पनि छिलिहाल्छु, प्याज पनि काटिहाल्छु। मैले ऊ काटिसकेँ, इस्कुसको मुन्टा प्याज काटिसकेपछि मेरो काम सकियो, जस्ट पकाउने मात्र बाँकी हुन्छ। लोकल प्याज, प्याज भन्छ कि छ्यापी भन्छ, उस्तै हो, होइन उस्तै त, तर छ्यापी सानो हुन्छ। ला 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 ला। एकातिर दुनियाँ सारा, अर्कोतिर तिमीलाई राखे, मलाई तिमी मन पर्छौ थाहा छैन र, के म तिम्रो होइन र, ए हजुर के म तिम्रो होइन र। प्याज काट्दा त आँसु निस्किन्छ, तर देखिएको छैन रहेछ। दही मिठो भएछ। मलाई चाहिँ मनपर्छ, दुध चाहिँ मन पर्दैन, दही मै चाहिँ मनपर्छ। आलु पनि पाक्यो, अब खाना राख्छु अनि आलु छिल्नु पर्नेछ। सब्जी बनाउने हो चाहिँ।
तिमीहरूको काका नि नभनी काका ससुरा नि नभनी अलिकति बोल्न जाने।
यो म्यास गरेको आलु चाहिँ अब यो पाकेकोमा लाउने कि यसरी।
यदि खाँदैन त्यसो त दङ्गुसामाले बनाएको त्यतिखेर। एउटा चाहिँ बुढी हिँडेको होइन, अनि छोरी छ, ए छोरो छ अरे।
पाक्दैछ। अहिले भर्खर पानी भर्दैछ, यस्तो कुल मौसम छ, त्यतिकै स्वर्गमा बसे जस्तो फिल हुन्छ। अब बाबुलाई खाना दिन्छु। खाना सब्जी पाकिसक्यो, फेरि पानी पर्ला जस्तो छ हौ। मौसम यस्तो बिग्रेछ, बत्ती छैन दिउँसोदेखि नै, आउँछ आउँदैन थाहा छैन। उहाँ चाहिँ भात खाइसकेर यस्तो छ। अनि आजलाई चाहिँ यति नै साथीहरू, हाम्रोमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, लाइन पनि छैन, आएको छैन। परे कति बेला आयो भने आयो, होइन भने अब आउँदैन, बर्खा लाग्यो, 2 दिन 3 दिन बादमा आउँछ। हेलो। अनि यस्तै हो साथीहरू, दिनहरू यतिकै बित्दैछ। मेरो त कामै यति हो। बिहान चाहिँ म 9 बजीसम्म सुत्छु, कहिले मलाई खेदाउनुहुन्छ होला घरदेखि। बिहान त म उठ्दिनँ, म बिहान छिट्टो उठ्छु भन्छु, तर 7:30 8 बजी नै सकेको हुन्छ कि। अनि बिहान चाहिँ म केही नै गर्दिनँ, सो बेलुका चाहिँ मेरो खाना पकाउने काम हो, बाँकीहरू त चल्दै जान्छ।